मलाई त त्यति बोल्न आउँदैन, म अलिअलि बोल्छु। सबैको आशिष। मेरो नाम शक्ति हो। म ड्राइभर काम गर्छु। म धेरै बोल्न त्यति आउँदैन। म पहिला दुईचोटि, दोस्रोचोटि हो यो बोल्न। पहिला म यो गर्दैछु। म सुशीला म्यामको, प्रकाश सरको यहाँ टाढा भए पनि नमन गर्दैछु। म उपस्थित भएका सबै दाजुभाइहरूलाई, पिता परमेश्वरको सन्तानलाई, सबैलाई नमन गर्दैछु। मलाई मेरो सबभन्दा सानो गवाही छ भनौँ, ठुलो भने पनि सानो भने पनि पिता परमेश्वरको उसमा त सानै ठुलो हो। मेरो यही गवाही छ। म पहिला बहुत दुःख थिएँ, सुगर थियो, ब्लड प्रेसर थियो, मलाई पाइल्स थियो, सबै यहाँ आएर। अनि म औषधि कति गराएँ कति गराएँ, एकदम दुब्लो भएको थिएँ, एकदम दुब्लो भएको थिएँ, केही रुच्ने न केही नखान मिल्ने। अनि मलाई थाहा थिएन पिता परमेश्वरको यसमा। अनि उहाँ गुरुजीले भन्नुभयो कि एकचोटि महिमामा आउनुहोस्, यस्तो महिमामा सबैजना हुन्छन्, सबैजना प्रार्थना गऱ्यो भने तपाईँको सन्चै हुन्छ। म विश्वास गरेँ, म आएँ। म आएपछि बिस्तारै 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 मेरो पाइल्स पनि गयो, मेरो सुगर पनि एकदम राम्रो भयो यस्तो। अनि एउटा अझै सानो गवाही छ। मेरो अस्ति बुढीलाई मेरो यस्तो यहाँ छाती दुख्दै थियो, बुढीको यहाँ पुरै दुखिराखेको थियो, पोल्दै थियो, भन्दै थियो म अब बस्दैन होला जस्तो लाग्यो। अनि मैले भने ल ठिकै छ, विश्वास गर, म पिता परमेश्वरसित चङ्गाई गरिदिन्छु होला, गरिदिन्छु। अनि पिता परमेश्वरले ठिकै राम्रो गरिदिनु भएछ। अनि म बेलुकातिर यस्तो सुत्दाखेरि म नाइट ड्युटी गर्छु, डे पनि मेरो 2 बजेसम्म ड्युटी छ राति। 2 बजे गएपछि म यस्तो गरेर पिता परमेश्वरसित म प्रार्थना गरेर एकदम भने मेरो छोरा मेरो बुढी सबै सन्चै हुनुपर्छ सर, पिता परमेश्वर सन्चै गरिदिनु सक्नुभयो। अनि भोलिपल्ट बिहान उठ्दाखेरि 9 बजेतिर फोन गरेर सोधेको त भन्नुभयो म एकदम राम्रो भइसकेँ। छोरा पनि यस्तो नराम्रोहरूसित हिँड्दै कहिले जाँड रक्सी खाँदै हिँड्थ्यो। उसलाई पनि पिता परमेश्वरसित मागेँ मैले कि मेरो छोरालाई राम्रो बाटो देखाइदिनु सर, मेरो पिता परमेश्वर राम्रो बाटो देखायो भने म तपाईँको उसमा विश्वास गरेछु, तपाईँको छोरा भएर तपाईँ नदेखाएर भने त कसले हेर्छ। अनि उहाँलाई फेरि सोद्धाखेरि त उसले पनि राम्रै बाटो हिँड्यो। पिता परमेश्वर, हाम्रो पिता परमेश्वर यति महान हुनुहुन्छ कि जति मागे पनि कम रहेछ, हामी जति मागे पनि त्यस्तै हो। हाम्रो पिता परमेश्वर भन्नुहुन्छ जति माग म त्यति दिन्छु, त्योभन्दा बढी दिन्छु। म माग्न के मागौँ, पिता परमेश्वरले त मलाई सबै चिज दिनुभएछ, परिवार राम्रो दिनुभएछ, धन सम्पत्ति सबै दिनुभएछ। म नपढे लेखेको मान्छे, म यहाँ ड्राइभरी लाइसेन्स निकालेछु, यहाँको कृपाले मलाई दिइसक्नु भएछ, दिइसक्नुभयो। म यति नै जान्छु।